सम्पूर्णमा नमस्कार। हिजो राति मैले एउटा भिडियो सम्प्रेषण गरेको थिएँ। सिन्धुपाल्चोक जिल्लामा प्रधानाध्यापक, महिला प्रधानाध्यापकले व्यवस्थापन समितिका अध्यक्ष खामसुङ तामाङ रमेश भन्ने व्यक्तिबाट अनुहारमा मुक्का बर्साइयो भनेर एउटा भिडियो सार्वजनिक गरेको थिएँ। यही विषयमा आज हस्पिटलमा भएको प्रधानाध्यापकसँग मैले फोन मार्फत कुराकानी गर्दैछु र के भएको थियो घटना, सत्य तथ्य के हो, जो पीडित हुनुहुन्छ, जसले पिटाइ खानुभएको छ, जसको आँखामा रगत जमेको छ, उहाँकै मुखबाट केही कुराहरू जस्ताको तस्तै सुनौ। हेलो
हजुर
म्याडम, नमस्ते। हजुर,
नमस्ते।
म सुरज खड्का बोल्दैछु एनपिएल प्रेसबाट।
हजुर नमस्ते सर।
त्यही त, हजुरको यो हिजो एउटा घटना भएको खबर आएको थियो।
हजुर
यो मैले पनि भिडियो अलिकति सम्प्रेषण गरेको थिएँ हिजो, अनि हजुर हस्पिटलमा हुनुहुन्छ भन्ने थाहा पाएँ।
हजुर हजुर हजुर।
अनि के रहेछ हजुरकै मुखबाट सत्य तथ्य कुरा के हो सुनौ भनेर भाइ।
ए हजुर हो सर। के अरे
के के भएको हो खासमा, यो अलिकति भनिदिनु न।
यो चाहिँ यस्तो हो, के अरे मलाई विवेशको अध्यक्ष हो होइन, उहाँ चाहिँ खामसुङ तामाङ होइन, खास उहाँको वास्तविक नाम चाहिँ, तर गाउँघरमा चाहिँ रमेश तामाङ भन्छन् होइन,
हजुर हजुर।
प्राय रमेश तामाङ भनेर चिन्छन्। अनि उहाँ चाहिँ त्यो स्कुलको अभिभावक नै होइन, खास त उहाँको बच्चा त्यहाँ पढेको छैन होइन, तर लगातार उहाँै हो क्या त्यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुने उहाँै हो होइन। अब गाउँको मान्छेले कसरी राखे त त्यो त म जान्दिनँ होइन, म जानुभन्दा अगाडि नै उहाँ हुनुहुन्थ्यो होइन।
ए हजुर,
ठिकै छ, काम गर्दै आएँ मैले 80 सालदेखि त्यहाँनिर काम गर्दै आएको हो। अनि
हजुरको घर चाहिँ?
मेरो चौतारा साँचो गढी 14 नम्बर वडा, यता रानीटार।
ए हजुर चाहिँ स्थायी हो?
स्थायी, हजुर स्थायी भएर त त्यता गएको हो, नत्र मैले पहिला करारमा यतै चौतारा साँचो गढी 14 नम्बर वडामै काम गर्थेँ।
हजुर हजुर।
स्थायी भएपछि चाहिँ मेरिट लिस्टमा चाहिँ म त्यता पढ्न गएको हो क्या। मैले
ए अनि हजुर प्रधानाध्यापक भएको चाहिँ कति भयो?
प्रधानाध्यापक भनेको म त्यो स्कुलमा गएदेखि नै हो।
ए त्यही त, लगभग कति वर्ष जति भयो त्यही स्कुलमा काम गर्नुभएको?
त्यहाँ 80 साल चैत 30 गतेदेखि म त्यो स्कुलमा काम गरेको।
तपाईँहरूको यो विवाद चाहिँ खासमा यो विवाद नै थियो कि पहिल्यैदेखि तपाईँलाई अब त्यो तपाईँले गरेको कामहरू मन नपराएर हो कि अथवा के भएको हो खास?
होइन, काम मन नपराएको पनि होइन, मेरो अब अभिभावकहरूले मलाई कहिले पनि कम्प्लेन गर्नु भएको थिएन होइन।
हजुर हजुर
अब के रहेछ भने त्यहाँ अभिभावकहरू पनि होइन म्याक्सिमम् पुरुष जातिमा है, महिलाहरू त मपट्टि नै उठ्नुभयो होइन।
हजुर हजुर
जुन त्यो घटना घट्दाखेरि हाम्रो विवेशको मिटिङ थियो नि त, अनि उहाँको एकलौटी जस्तो एकलौटी शासन जस्तो क्या, जस्तो उहाँले बस भने बस, उठ भने उठ भन्ने खालको त्यहाँको समुदाय नै त्यो रहेछ नि त।
हजुर। हो, उहाँको पढाइ चाहिँ कति छ?
अनि त्यही भएर पढाइ सामान्य होला,
ए त्यो त्यहाँ जस्तो चुनाव गराएरै राखिन्छ कि व्यवस्थापन समितिको अध्यक्ष के हुन्छ, हजुरलाई केही जानकारी छ?
त्यो चुनाव गरेको पनि होइन होला त्यस्तो। अब मलाई त्यो खासै मैले त्यो सोधिनँ, उहाँ अध्यक्ष भयो, उहाँ सहमतिमै भयो होला होइन, त्यो त गाउँको होइन।
सहमतिमा राखियो। हजुर। के पृष्ठभूमिको हुनुहुन्छ उहाँ चाहिँ? खास ठेक्का पट्टा गर्नुहुन्छ अथवा राजनीति गर्नुहुन्छ, के छ उहाँको पृष्ठभूमि चाहिँ?
उहाँ त अहिले त्यो पहिला पहिला त ठेक्कापट्टा नै गर्नुहुन्थ्यो अरे होइन, उहाँ कुरा हुँदाखेरि अब अहिले त त्यो नि गर्नुहुन्न होइन।
हजुर।
उहाँ चाहिँ हुलाकमा जागिर गर्नुहुन्छ,
ए सरकारी जागिरे हो?
हुलाकमा हजुर, करारको होला होइन, सरकारी नै भन्नुपर्छ होला।
ए अनि के उहाँले मदिरा सेवन गरेर केही लागु पदार्थ केही खाएर आउनुभएको त थिएन नि, केही जानकारी छ?
उहाँले खानुहुन्न भनेको यहाँभन्दा अगाडि पनि मदिराहरू सेवन गर्नुहुन्न भने जस्तो लागेको थियो मलाई होइन।
हजुर हजुर।
अब त्यो दिनमा खानुभयो खानु भएन त्यो पनि मलाई थाहा छैन होइन।
भएको चाहिँ के थियो अब तपाईँ जस्तो अगाडिदेखिको विवाद थियो कि त्यो एक्कासी त्यही मिटिङको बेलामा मात्रै?
उहाँलाई त मैले दुईचोटिसम्म त सम्झाइसकेको पनि थिएँ होइन पर्सनल रूपमा।
हजुर हजुर।
उहाँले मलाई पहिला पनि कोठामा आउने होइन सर, म नलको मेरो कोठामा आएर पनि मलाई खालि टर्चर गर्ने होइन, टर्चर दिने मानसिक यातना दिइरहनु भएको थियो क्या मलाई।
ए हजुरकै कोठामा आउने? हजुर।
के भन्ने केही न्यु पाएन भने तपाईँ आज टाइममा स्कुल पुग्नुभयो भन्ने, मैले त पुगेँ भन्छु नि त होइन, म पुगेको कुरालाई त हो कि होइन।
हजुर हजुर
अनि पुग्नु भएन होला भन्ने उहीँ प्रश्न गर्ने, उहीँ त्यसो भन्ने क्या मलाई, त्यसो भनिरहेर किचकिच गर्नुहुन्थ्यो।
हजुर
अनि त्यहाँ मात्रै होइन, कोठा अब मलाई देखेँ कि क्या बाटोमा छ भने अब म त टिचर मान्छे, मलाई त अलिकति नैतिकता हुन्छ नि त होइन, अब मलाई त लाज हुन्थ्यो नि त, मान्छेको छेउमा त्यो अब गाली बेइज्जती गर्दाखेरि त लाज हुन्थ्यो नि त।
हजुर हजुर। हो
अनि मैले त्यहाँ केही बोल्थिनँ, मैले उहाँको साथ त्यो मान्छे त्यहाँ बाटोमा कराउँदा म केही नबोली आफ्नो बाटो जान्थेँ।
हो हो।
अनि मैले उहाँलाई बोलाएर के भन्थेँ भने, दाइ म त टिचर जस्तो मान्छे, शिक्षक जस्तो मान्छे, मलाई यस्तो सार्वजनिक ठाउँमा यस्तो नगर्नु न, तपाईँ मलाई के गर्नु, मलाई तपाईँसँग मेरो गुनासो छ भने, चित्त दुखाइ छ भने, मसँग मेरो काम मन परेन भने अफिसमा आउनुहोस् न, कुरा गर्नुहोस् भन्थेँ होइन। त्यसो भन्दाखेरि सरी भन्ने मलाई त्यतिखेर मैले ल के रिसमा के बोलेँ सरी भनेर जानुहुन्थ्यो होइन। त्यो कुराहरूलाई अनि मैले शिक्षा शाखामा पनि लगिनँ यस्ता कुराहरूलाई, किनभने म पनि त जिम्मेवार पोस्टमा बसेर काम गरेको मान्छे, सानोतिनो कुरा त एक दुईवटा सहनु पनि त पर्छ नि भन्ने भयो क्या मैले। अनि त्यही सहनेको परिणाम चाहिँ मैले आज भोग्दैछु क्या। किनभने मैले पहिला यस्तो गर्नुहुन्छ उहाँले भनेर कुरा लगेको भए उहाँ पनि अलिक सचेत हुनुहुन्थ्यो कि न होइन। किनभने मैले पनि उहाँलाई चाहिँ, किनभने अब उहाँले सरी भन्दा भन्दै मैले पनि त माफी त दिनुपर्छ नि त होइन। अब प्रधानाध्यापक जस्तो जिम्मेवारी पोस्टमा बसेर काम गरेको मान्छेले सबै कुरा सानोतिनो कुरा सधैँ गरेर हिँड्ने कुरा पनि हुँदैन नि त। अनि मैले छोडिदिएँ होइन। दुईचोटि मैले सम्झाएँ उहाँलाई होइन।
हजुर।
अनि मलाई यो चाहिँ अन्तिम पटकको हो क्या मलाई यसरी कुटपिट गरेको भनेको चाहिँ।
के भएको थियो त्यहाँ घटना चाहिँ खास?
घटना केही होइन, खालि उहाँले किचकिच किचकिच गरिरहनु भयो। मिटिङमा सबैजना उपस्थित हुनुभएको थियो होइन, सबै त्यहीँ हुनुहुन्छ।
हजुर।
हाम्रो वडाको वडा सदस्य हाम्रो वीरबहादुर तामाङ भन्ने हुनुहुन्छ, एउटा वडाको चाहिँ पदेना सदस्य रहन्छ विवेशसम्म होइन, उहाँ पनि हुनुहुन्छ स्वयं।
हजुर।
अनि के हुनु भने हाम्रो अब यसो छलफल गरेको थियौँ, अनि छलफल गरेपछि अब हुन्छ निर्णय लेखौँ भने उहाँले चाहिँ के भन्नुहुन्छ फेरि मलाई नै अब नराम्रो तुल्याउने हो नि त होइन। उहाँले त जसरी नै मलाई के भन्ने फोन गरेर के भन्नुहुन्छ, म स्कुल आइरहेको हुन्छ, उहाँले मिस ढिला हुन्छ अरे यहाँको गाउँको मान्छेलाई पनि निर्णय लेख्दै गर्नु ल भन्ने होइन। अनि अब उहाँले भनेको कुरा त मैले हस् भन्नुपर्छ, हस् भएन हस् भनेन भने यदि तपाईँ हाम्रो ठाउँमा काम गर्न आएर हामीले भनेको नमान्ने भनेर मलाई उल्टै फेरि औँला ठडाउनुहुन्छ हो कि होइन।
हजुर।
मैले त्यहाँनिर अनि सामना गर्ने पनि अनि हुन्छ दाइ म लेख्दै गर्छु नि त भनेर भने। अनि केही कुरा त्यहाँनिर अलिकति केही कुरा छुटेको छ भने नि होइन सर, छुटेको छ भने तपाईँले मलाई तपाईँको मन लाग्दै गर्ने, हामीलाई सोधी सोधी लेख्नु पर्दैन, मैले फोन गरी सोधी सोधी अनि मैले निर्णय लेख्नु पर्ने अरे क्या।
हजुर हजुर।
मैले त्यो कुरा चल्यो पहिला हो कि होइन।
हजुर हजुर।
अनि त्यसपछि मलाई के थाहा भएन भने सर मेरो एउटा गल्ती चाहिँ के हो भने मैले गल्ती पहिल्यै स्वीकारिसकेको थिएँ त्यो मासमा। गल्ती के थियो भन्दाखेरि चाहिँ जस्तै 18 गतेलाई चिठी काटेको,
हजुर हजुर।
त्यो 17 गते चाहिँ मैले पत्र काटेको, अनि 17 गते नै मैले उपस्थित हुन भनेर लेखेको रहेछु नि त।
हो।
मैले त त्यो जानिनँ नि त, मैले बिर्सेर लेखेको छु कि सर होइन, बाई मिस्टेक हुन गयो।
जे होस् मिति लेख्न चाहिँ तपाईँले आफैले गल्ती गर्नुभयो।
हजुर, मैले त्यति चाहिँ मिस्टेक गरेको हो होइन।
हजुर हजुर।
अनि उहाँ कुरा त्यो कुराले तपाईँले मनलाई अनि मैले बिर्सेछु अब यो सरी ल, किन तैपनि तपाईँहरू सबैजना आउनुभयो होइन। किनभने अब मेरो पत्र अनुसार तपाईँहरू आउनु भएको थिएन भने नि त मैले फेरि कल गरेर भए पनि अथवा मैले फेरि पत्र काट्थेँ होइन।
हजुर हजुर।
केही छैन, तर तपाईँहरूले मलाई एकचोटिलाई माफ दिनु ल, मैले यत्रो 17 गते लेखेँ, यो जुनसुकै मान्छेबाट हुने गल्ती हो नि त भने क्या मैले, सरी ल धन्यवाद तपाईँहरू आउनुभयो भनेर भने मैले।
हजुर हजुर।
अनि त्यही कुरा विषयलाई लेखेर जे मन लाग्यो त्यही गर्ने, हाम्रो ठाउँमा आएर त्यही कुरा गरिरहनु भयो उहाँले, गरिरहनु भयो।
हजुर
अनि मैले सहिरहेँ, केही बोलिनँ सर होइन, केही बोलिनँ, म चुप्पो लागेँ।
हजुर।
त्यसपछि ल अब उपस्थित लेखौँ भन्ने भयो, छलफल भयो हाम्रो त्यही समिति त्यो बैठकबाट। अनि लेख्नलाई सुरु गर्दै थिएँ कि सर, म लेख्दै थिएँ।
हजुर।
अनि फेरि उहाँले के के कुरामा होइन अन्य के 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 कुराहरू निकाल्नुभयो, म त्यो मलाई सम्झना छैन होइन, उहाँले किचकिच गरिरहनु भयो।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू त्यहाँ?
अनि त्यस्तै 20 जना जति थियौँ कि हामी।
ए अनि उहाँले के चिज गरिरहनु भयो अनि त्यसपछि?
अनि त्यसपछि दाइ नरिसाउनु न, मैले यति मात्र भनेको थिएँ क्या, दाइ नरिसाउनु न, फेरि अहिले म लेख्दैछु अनि लेखौँ अनि त्यसपछि हामी छलफल गरौँ ल भनेको त ए त मसँग मुखमुखै लाग्ने भनेर अनि मलाई त्यस्तो गरेको हो क्या।
ए तपाईँलाई मुक्काले हान्नुभयो?
हजुर,
ए कति एक मुक्का मात्रै हान्नुभयो कि?
उहाँले त अब म बोलेको भए त मलाई मार्ने थियो होला होइन, किन मार्ने भन्दा पनि मलाई मारेको भए पनि त त्यहाँनिर कसैले पनि नमार भन्ने थिएन होला क्या। अब त्यहाँ भनेको भए महिलाहरूले भन्नुहुन्थ्यो होला होइन, त्यहाँ जुन हुने पुरुष जति हो क्या कसैले पनि नहान यस्तो गर्नुहुन्छ तैँले भनेर कसैले नै उहाँमाथि औँला उठाउनु भएन क्या।
हजुर हजुर। ए भन्नाले उहाँले गरेको जुन यो घटना घटाउनु भयो त्यो प्रतिकार उहाँहरू कसैले पनि गर्नु भएन।
अँ सबै चुप्पो लागेर बस्नुभयो, तैँले किन यस्तो गरेको, एउटा महिलामाथि किन यस्तो हात उठाएको भनेर पनि कसैले नभनिदिने। अनि त्यस्तो हुँदाखेरि त मैले त्यहाँ म पनि अझ मुखमुखै लागेको भएर उहाँले जे जे पाए त्यसले मलाई हान्नुहुन्थ्यो नि त, मलाई मार्नुहुन्थ्यो क्या।
अनि त्यस पछाडि तपाईँलाई हानिसके पछाडि के भयो?
अनि हानिसकेपछि मैले के भने भने होइन, मैले यस्तो भने मैले एउटा कर्मचारी भएर आएर मलाई के भन्ने सर, यति पनि भन्ने, फेरि मैले त्यो अहन्ता मैले देखाएको हुँदैन होइन सर, तर उहाँले के भन्ने उल्टै स्थायी टिचर भएर जानु त्यहाँ गल्ती पनि रहेछ क्या। अब किनभने त स्थायी शिक्षक सेवा आयोग पास गरेर आएको भएर अहमता देखाएको भन्ने जहिले मलाई त्यही भन्ने हो उहाँले, जहिले त्यही भन्ने हो।
तपाईँलाई त नै भन्नुहुन्थ्यो?
के अरे त होइन, तपाईँले त्यतिखेर त त पनि भन्नुभयो होइन त्यतिखेर त, तर अघि पछि चाहिँ तपाईँलाई स्थायी शिक्षक भएर आएको अहमता देखाउने, खालि हामीले भनेको नमान्ने, उहाँले जे भने त्यही मान्नुपर्ने, मैले क्या जे भने त्यही मान्नुपर्ने।
अनि त्यस पछाडि त्यो घटना भइसके पछाडि तपाईँहरू त्यहाँबाट निस्किनु भयो कि केही वाद विवाद केही भयो कि भएन?
अब जे वाद विवाद भन्नाले अब त्यस्तो केही कुरा भएन। अनि हाम्रो मिसले, अर्को मिसले हुनुहुन्छ नि, स्टाफ मिसले, के अरे दाइ तपाईँले यस्तो गल्ती काम गर्नुहुन्छ, यस्तो के गर्नुभएको तपाईँले भने त तैँले पनि खोजेको होस् भनेर उठेको हो क्या मिसलाई पनि हान्नलाई।
हजुर हजुर। ए ए अनि उहाँलाई चाहिँ हातपात गर्नु भएन जे होस्।
जे होस् म किन, मलाई किन, मैले तपाईँ खाने हो भनेपछि म त खान चाहन्न, किन खानु भन्नुभयो उहाँले। अनि किन ठुलो कुरा गर्छस् त भनेर भन्नुभयो क्या यस्तै गरेर।
अनि
अनि मैले यस्तो भने, ल हेर्नुहोस् यति कुरा तपाईँहरूले देख्नु भएको छ होइन, म एउटा नारीलाई परेको अन्याय, म एउटा महिला शिक्षकमाथि यस्तो भयो होइन, मैले यति बोलेँ होइन, मैले रुँदै भनेँ नि त त्यहाँनिर। अनि के अरे म महिला शिक्षकमाथि यस्तो हुँदाखेरि तपाईँ पुरुषहरू कोही बोल्नु भएन, अझै उक्सै पूर्व के अरे त्यो पहिलाको हुन्छ नि विवेश अध्यक्ष काजीमान तामाङ भन्ने हुनुहुन्छ, अहिले पनि उहाँ सदस्यमा हुनुहुन्छ क्या।
हजुर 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 हजुर।
अनि झन् उक्साउने के उहाँ, तर हामीलाई चाहिँ होइन, उहाँलाई झन् उक्साइदिने क्या, यस्तो उस्तो भनेर उक्साइरहनु भएको थियो क्या उहाँले पनि, यस्तो नगर भन्ने, किनभने हाम्रो बाउसमानको मान्छेहरू हुनुहुन्छ नि त उहाँ त, हो कि होइन।
के भनेर उक्साउनु भयो? अह।
यस्तो यस्तो हाम्रो गाउँमा आएको त उहाँ पनि हाम्रो ठाउँमा भन्ने सर, सिन्धुपाल्चोक त मेरै ठाउँ पनि त हो नि, हो कि होइन, म त पालिका पो फरक।
अनि सिन्धुपाल्चोक होइन, देशै नेपाल नै हाम्रो ठाउँ हो नि त। हामी नेपाली भइसकेपछि त नेपालै हाम्रो ठाउँ हो नि, होइन र?
अनि सुन्नु न, मलाई त्यस्तो भन्ने हाम्रो ठाउँमा आएर यस्तो गर्ने, खालि हाम्रो ठाउँमा आएर यस्तो गर्ने भन्दा म पनि त्यही सिन्धुपाल्चोकमा जन्मेको, त्यही सिन्धुपाल्चोकको म चौतारा साँझोको म गढीमा जन्मेँ, म काम पो म त्यता गर्न इन्द्रावतीमा गएँ त होइन।
हजुर।
मलाई जहिले त्यही कुराबाट टर्चर हुने क्या, जहिले पनि हाम्रो ठाउँमा आएपछि हामीले भनेको मान्नुपर्छ। मैले नियममा बसेर काम गरेँ, कानुनमा बसेर काम गरेँ भनेर त मैले कुनै कुरा मलाई चित्त बुझ्दैन भने मैले गरेँ भने त्यो कुरा नराम्रो हुने क्या, जान्ने भएँ म।
त्यही त, अभिभावकहरूबाट त तपाईँप्रति केही कम्प्लेनहरू थिएन, गुनासो थिएन नि, होइन?
मसँग त कहिले पनि त्यस्तो गर्नुभएको थिएन, किनभने मैले मिटिङ राखिरहेको हुन्थेँ नि त। अनि मलाई चाहिँ के प्राउड हुन्थ्यो भन्दाखेरि मलाई अहिलेसम्म अभिभावकले यस्तो कम्प्लेन गर्नुभएको छैन भनेर म चाहिँ झन् पढाउन म त धेरै म त झन् हौसलित भएको थिएँ नि त, हो क्या होइन, मलाई हौसला बढेको थियो क्या झन्।
ओहो। कतिजना हुनुहुन्छ तपाईँको त्यहाँ विद्यार्थी?
जम्मा 15 जना छ सर।
ए, 15जना विद्यार्थी हुनुहुन्छ है।
हजुर,
हाम्रो के आवासीय विद्यालय भन्नुभएको थियो नाम?
श्री भुवनेश्वरी आधारभूत विद्यालय।
ए, भुवनेश्वरी आधारभूत विद्यालय। अनि जस्तो तपाईँ त्यस पछाडि त्यो घटना भइसके पछाडि त्यहाँबाट निस्किएर हस्पिटल जानुभयो?
हस्पिटल होइन सर, होइन, म त्यहाँनिर भयो। अनि उहाँ यहाँ त्यहाँको के अरे जुन वडा सदस्य हुनुहुन्छ नि, उहाँले पनि यो गर्न नहुने काम भयो होइन, उहाँले भनिरहनु भयो यो गर्न नहुने काम भयो मिस, एकचोटिलाई माफ गरिदिनु, तपाईँ मिल्न सक्नुहुन्छ भने भन्नुभयो, यदि मिल्न सक्नुहुन्छ भने मात्र भन्नुभयो उहाँले होइन। अनि दाइ तपाईँ भन्नु न, म यो केसमा मिल्दा ठिक हुन्छ, तपाईँले म नमिल्दा ठिक हुन्छ, ल तपाईँले भन्नुहोस् त, तपाईँ मेरो अवस्थामा भए सक्नुहुन्थ्यो भने क्या मैले। यदि तपाईँ सक्नुहुन्थ्यो या तपाईँको छोरी चेली बुहारी कहीँ गएर यस्तो अवस्थामा भएको भए तपाईँ सक्नुहुन्थ्यो भने क्या मैले। अनि मैले उहाँ अध्यक्ष त्यहीँ ल मैले रिसमा कुटेँ, रिसमा कुटिहालेँ भने क्या उहाँ अध्यक्षले चाहिँ त्यहीँ हुनुहुन्थ्यो,
ए, पछि आएर माफी मागे फेरि?
माफी माग्नु पनि भएन, मैले रिसमा कुटिहालेँ मात्रै भन्नुभयो होइन। अनि उहाँले चाहिँ तर वडा सदस्यले चाहिँ यदि तपाईँ मिस हाम्रो रिक्वेस्ट मान्न सक्नुहुन्छ भने चाहिँ एकचोटिलाई चाहिँ मिलिदिनुहोस् भने। म एकचोटि मिल्दा त म त अर्कोचोटि त मर्नुपर्छ नि त भने क्या मैले। के अरे एकचोटि मिल्दाखेरि मलाई त म त यता बजारबाट हिँडेर जानुपर्छ सर, जङ्गलको बाटो, मलाई त जङ्गलमा बसेर त उहाँहरूले बाटो ढुकेर मार्न पनि सक्नुहुन्छ नि त, मेरो त ज्यानको सुरक्षै छैन नि त, म त यो स्कुलमा काम गर्न सक्दिनँ नि त, अब त म मेरो ज्यानभन्दा ठुलो त जागिर होइन नि भने क्या मैले त्यस्तै गरेर। अनि त्यसो भने अनि त्यहाँबाट अध्यक्षले चाहिँ यसो भने जा लु जा, म मुद्दा मामिला नखेपेको मान्छे हो त, लु जा, तेरो चौताराको तेरो के कुन कुन पावर आउँछ, तैँले कहाँ कहाँ गर्न सक्छस् गर अरे क्या।
कुन पार्टीको हुनुहुन्छ उहाँ चाहिँ, तपाईँलाई जानकारी छ?
हुन्छ, मैले पार्टी के हो दाइ भनेर त उहाँलाई सोधेको थिएन, मैले यसो बुझेअनुसार चाहिँ एमाले हो कि जस्तो लाग्छ।
ए, एमालेबाट हुनुहुन्छ उहाँ?
हजुर,
ए ए ए अनि त्यस पछाडि तपाईँ हस्पिटल जानु, अहिले अस्पतालमा हुनुहुन्छ कि हस्पिटलमा भन्ने कुरा आएको थियो हामीलाई चाहिँ, होइन?
हजुर, म हिजो अनि त्यसपछि मेरो फोन अफ थियो होइन, मलाई धेरै मैले चार्जमा हाल्ने पनि मैले उनै भएन क्या, मेरो वातावरण नै मिलेन भनौँ न सर होइन।
हजुर।
म त्यस्तै व्यस्त भएँ नि त। अनि त्यसपछि पुलिसमा किटानी गर्न गएको म जाहेरी गर्नलाई अनि गएँ
कुन कुन प्रहरी कार्यालयबाट किटानी जारी दिनुभएको छ?
मैले यता इलाका प्रहरी कार्यालय नवलपुरबाट।
ए, नवलपुरबाट दिनुभएको छ। उहाँ प्रहरीहरूले केही पछि फलोअप गर्नुभयो तपाईँहरूलाई?
हजुर, मलाई अहिले बिहान नै गर्नुभएको थियो, के अरे तपाईँको स्वास्थ्य स्थिति कस्तो छ म्याडम भनेर गर्नुभएको थियो।
तपाईँको स्वास्थ्य स्थिति त बुझ्नुभयो, उहाँहरूले अपराधीलाई चाहिँ पक्राउ गर्नुभयो कि गर्नु भएन, केही कुरा भन्नुभयो?
त्यो पक्राउ गर्ने कुरा त फेरि मैले त मेरो स्वास्थ्य स्थिति बताएँ होइन।
हजुर।
अनि के अरे उहाँले यस्तो यस्तो कुरा भएन, अब हाम्रो यस्तो भन्नुभएको थियो मलाई उहाँले चाहिँ, हामीबाट हुने कसुरमा तपाईँलाई कुनै पनि कमी हुने छैन। मैले सोधेँ नि त, यदि म यहाँ भएन भने मैले यो केस अगाडि अन्तबाट नै गर्न सक्छु होइन सर, तपाईँहरूले यसरी मेरो यो सबभन्दा छिटो अगाडि कहाँ यो बढाइदिनु होला होइन, म पछि भएको अन्याय हो नि त यो त होइन भनेको थिएँ होइन।
हो। इलाका प्रहरी कार्यालयमा को हुनुहुन्छ इन्सपेक्टर साहब?
मधु खड्का।
मधु खड्का लेडिज हो?
होइन होइन, जेन्सै हो।
ए मधु खड्का हुनुहुन्छ।
हजुर,
हामी यसो गरौँला, तपाईँ अहिले हस्पिटलमाबाट निस्किसक्नुभयो, तपाईँको स्वास्थ्य अवस्था के छ अहिले?
मेरो आँखामा अब अलिअलि मेरो आँखामा समस्या छ होइन। मलाई हस्पिटलले के भन्नुभएको छ भने होइन, हिजो सिटी स्क्यान पनि गरेर।
हजुर। ए, सिटी स्क्यान पनि गर्नुभयो?
हजुर।
हजुर
अनि त्यसपछि म हिजो 11 बजे त्यहाँबाट निस्केको हस्पिटलबाट।
हजुर। ए, तपाईँको त्यो हस्पिटलको फोटोहरू छ केही?
11 बजे हस्पिटलमा त फोटो खिच्ने त हाम्रो त्यस्तो हुनै भएन सर।
त्यो मलाई सिटी स्क्यानको फोटो पठाइदिनुहोस्, मेरो यही नम्बरमा वाट्सएप छ।
हजुर हजुर
अनि मिल्छ भने अलिकति त्यो रिपोर्टहरू के छ त्यो मलाई पठाइदिनु होला। अनि त्यस पछाडि हामी प्रहरीलाई हामी पनि फोन गर्नेछौँ, प्रहरीको नम्बर भयो मलाई त्यो वाट्सएपमा यसमै पठाइदिनु होला। हामी यसको फलोअप गर्नेछौँ र उहाँहरूलाई दबाब दिनेछौँ।
हजुर
र यस्ता मान्छेलाई चाहिँ यो अहिले तपाईँलाई परेको छ, भोलि तपाईँ जस्तो एउटा शिक्षकलाई एउटा त्यहाँको प्रधानाध्यापकमाथि नै त्यसरी कुटपिट हुन्छ भने त भोलि त्यहाँको बच्चाको न त्यो ठाउँको बच्चाको भविष्य बन्न पाउँछ, न त्यो ठाउँको बच्चाको भविष्य बन्छ, त्यहाँ त अन्धकार हुन्छ नि त। भोलि को जान्छ? तपाईँ जस्तो शिक्षकले कुटै खाने भएपछि अरू शिक्षक त्यहाँ जान्छन् र जाँदैनन् नि त।
हजुर, मैले होइन हजुरलाई त्यही भन्छु कि हजुरको ऊबाट पनि होइन के जाओस् सन्देश भन्दाखेरि म मेरो यो जुन नभएसम्म त्यो स्कुल जान सक्दिनँ र पनि मेरो स्टाफलाई पनि सुरक्षित छैन नि त त्यहाँनिर, हो कि होइन?
हजुर। त्यहाँ अरूलाई पनि सुरक्षा भएन नि अब भोलि तपाईँलाई अर्को।
त्यस्तोमा भएन, मेरो स्टाफ सबैलाई हो क्या, स्टाफ जति सबैलाई हो होइन, म लगायत मेरो स्टाफ सबैलाई हो।
हो हो
यो कुरा पनि हजुरको ऊबाट जाओस् होइन, म यो भन्छु।
हजुर।
अनि म त्यो स्कुलमा अब कुनै हालतमा जाने छैन, किनभने मेरो सुरक्षै छैन भने म त्यहाँ जान पनि लायक छैन नि त अब।
हो
किनभने मैले गरेको कामको त्यहाँनिर सम्मान कदर भएन भने त्यहाँ ठाउँमा जानु उचित पनि हुँदैन जस्तो लाग्छ मलाई।
हो हो। ल हुन्छ हजुर, हुन्छ। मैले यो तपाईँले भनेका कुराहरू मैले जस्ताको तस्तै यहाँ सम्प्रेषण गरिदिनेछु र हामी त्यहाँ सम्बन्धित निकायलाई पनि फलोअप गर्नेछौँ के हुँदैछ भनेर। अनि हजुरको त्यहाँ रिपोर्ट पठाइदिनु होला हजुर।
हजुर, मैले केमा पठाउँ?
वाट्सएपमा, मेरो यही नम्बरमा वाट्सएप छ, वाट्सएपमा पठाइदिनु होला है।
ए हजुर, हस् सर, हस् हस्।
हस् हस् हस्, नमस्कार नमस्कार। देख्नुभयो दर्शकबिन, तपाईँले सुनिसक्नुभयो, जसले पिटाइ खानुभयो उहाँले जस्ताको तस्तै कुराहरू भनिरहनु भएको छ। आज उहाँको ज्यानको सुरक्षा छैन। आज त्यो ठाउँका शिक्षक शिक्षिकाहरूको ज्यानको सुरक्षा छैन, खतरा छ र उहाँले पटक पटक धम्क्याइरहेको कुरा तपाईँले सुनिसक्नुभयो। व्यवस्थापन समितिका अध्यक्षले राजनीतिक आडमा गुन्डागर्दी गरिरहेका छन् कि त्यहाँको विद्यार्थीको भविष्य निर्माण गरिरहेका छन्? प्रश्न चिन्ह यहाँ खडा हुन्छ। र यस्ता अपराधीलाई यहाँ सम्बन्धित व्यक्तिको कुरा सुनिसके पछाडि पक्कै नै ती व्यक्ति अपराधी भएको र मानसिक सन्तुलन ठिक नभएको जस्तो बुझेँ मैले। उहाँले पटक पटक चाहिँ उहाँलाई टर्चर दिइरहेको, उहाँको मानसिक प्रेसर भइरहेको उहाँले भनिसक्नु भएको छ। बाटोमा पनि उहाँलाई कराउने, उहाँको डेरामै गएर अथवा कोठामै गएर घरमै गएर पनि उहाँलाई टर्चर दिने, कराउने र विद्यालयमा पनि मुक्का हान्ने, अनि अरूले पनि त्यहाँ छेक्न खोज्दाखेरि अरूलाई पनि तैँले पनि खोजेकी होस् भन्दै त्यस्ता खालका शब्द प्रयोग गरिरहेको तपाईँले सुनिसक्नुभयो। यस्ता गुन्डागर्दी गर्ने व्यवस्थापन समितिका अध्यक्षलाई त्यहाँ रहने छुट छैन र सम्बन्धित निकाय मधु खड्काज्यू त्यहाँका इलाका प्रहरी कार्यालय नवलपुरका इन्सपेक्टर साहब हुनुहुन्छ। तपाईँले त्यहाँका सासाना भाइ बहिनीहरूको भविष्य अन्धकार बनाउने छुट पनि छैन र भविष्य बिगार्ने छुट पनि छैन। र यस्ता व्यक्तिले त जतिखेर पनि जसलाई पनि कुट्न, पिट्न, धम्क्याउन, मार्न सक्ने देखियो। आज एउटा शिक्षक जो लोकसेवा आयोग पास गरेर कति सङ्घर्ष गरेर अर्को ठाउँबाट आफ्नो घर परिवार सबै कुरा त्यागेर त्यो ठाउँमा विद्यार्थीको भविष्य निर्माण गर्नको लागि पुगेको हुन्छ, त्यही शिक्षक शिक्षिकाको ज्यानमाथि नै खतरा छ भने आज यो देशमा ती विद्यार्थीहरूको, ती बालबच्चाहरूको भविष्य निर्माण गर्ने जिम्मा कसले लिन्छ? यो घटनाको घोर भर्त्सना गर्न चाहन्छौँ हामी र तत्काल सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छौँ। इलाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय, एसपी साहब, सिडिओ साहब सबैलाई यो कुराको ध्यानाकर्षण गराउन चाहन्छौँ। तत्काल यी अपराधीलाई पक्राउ गरेर कानुन बमोजिम कारवाही गरियोस् भन्दै अहिलेको लागि म सुरज खड्का कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।